हेमन्त सेढाई सर हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुन्छ हेमन्त सर?
ठिकै छ।
अब आजबाट राजावादी आन्दोलन सक्यो होइन त?
मैले त डे फर्स्टमै भनेको, तपाईँको अर्काइभमा पनि सुरक्षित होला कि हामीले अहिलेका नेताहरूको विकल्प खोजेको। अहिलेको नेताहरूको विकल्प भनेको के भन्दा 72, 78, 82, 84, 87 भनेर, अनि फेरि त्यो विकल्प भनेर फेरि 87 वर्षको अर्को बड्डालाई कमान्डर बनाएर ल्याउनु रहेछ त, अनि त्यसले के चाहिँ फरक पार्यो र? त्यस कारणले गर्दाखेरि युवा पुस्तालाई राजाले पनि साथ लिन पर्यो। त्यो भनेको अहिलेको जल्दो बल्दो युवा पुस्ता जो जो अहिले देखिएका छन् उनीहरूलाई चाहिँ साथ लिएर अगाडि बढ्न पर्यो। होइन भने चाहिँ किन चाउरिस मरिच आफ्नै रागले भने जस्तो चाउरिन पर्छ है। हामीले त्यति बेला नि भने हो, र नामै लिएको कि एमाले काङ्ग्रेस माओवादीबाट धोका खाएकाहरू एक ठाउँमा हो। रवि बालेन हर्क राजा कुलमान घिसिङ होइन, गोपी हमाल, यी सबै एक ठाउँमा आयो भने त्यो सम्भावना हुन्छ। होइन भने अब चाहिँ यी राजावादीहरू हिजो मजाले चाहिँ तपाईँको चाहिँ राजाको वरिपरि बसेर चाहिँ हँसुरेकाहरू होइन, फेरि सबैको चाहिँ तपाईँको चाहिँ मिडियामा गएर धोती चाहिँ तपाईँको खोलिदिएका छन् सबैले, पत्रकारले पनि, अनि जनताले कसरी पत्याउँछन्? आज हानाहान गरेछन् हेर्नुहोस्, अनि माइक हान्नु चाहिँ तपाईँको चाहिँ खोसाखोस होइन, झन् झन् हानाहानको परिस्थिति भएछ।
आज झनै कुटाकुटी भएछ, खोसाखोस भयो अरे। अनि यो एउटा कुरा चाहिँ प्रमाणित के भयो भने मैले तपाईँलाई डे वानदेखि भनेको थिएँ, राजेन्द्र लिङ्देनले नै चाहिँ राजा ल्याउँदैनन् है भनेको मान्छेले पत्याएनन्, मलाई खुब गाली गरे क्या बिचरा। आज उहाँ बैठक सैठक छोडेर उता संसदतिर पो लाग्नु भएको रहेछ होइन। उहाँको टोटल एजेन्डा भनेको यो चुनावी एजेन्डा भनेर मैले तपाईँलाई पहिलादेखि भनेको थिएँ, त्यो प्रमाणित भयो नि सर।
अब दुईवटा कुरा अहिले प्रमाणित भयो। एउटा कुरा मैले त्यति बेला पनि भनेको थिएँ, फेरि पनि दोहोऱ्याउँछु, दिनभरि गणतन्त्रको घाँस खाने, बेलुका भएपछि महाराज बास चाहियो भन्ने मैले कतिपल्ट भने तपाईँलाई।
पटक पटक भन्नुभयो।
अनि मलाई गाली गर्यो मान्छेले, यस्तो भन्ने आन्दोलनको बेला। अहिले के भयो हेर्नुहोस् त, नेकपा एमालेको सङ्गठित सदस्यले भोट हालेर जिताएर पठाएर अनि प्रचण्डको बुई चढेर उपप्रधानसहित ऊर्जा मन्त्री हुने, अनि अर्को चाहिँ एमालेकै चुनाव चिन्हमा चुनाव लड्नलाई मकवानपुर जाने अनि हारिसके पछाडि राजा चाहिने। जितेको भए के हुन्थ्यो? कमल थापा सडकमा आएर राजा भन्थ्यो कि केपी ओलीसँग हजुर उपप्रधानसहित एउटा वन तथा वातावरण भए पनि, सहरी विकास भए पनि, ऊर्जा भए पनि, अथवा त्यो पनि चाहिँ भएन भने मलाई चाहिँ तपाईँको चाहिँ यो महिला तथा बालबालिका भए पनि हुन्छ, तर उपजोडिदिनु भनेर त्यहाँ बार्गेनिङ गर्थ्यो कि सडकमा आउँथ्यो अहिले?
युवा तथा खेलकुदै रोथे नि।
त्यो नपाए पनि महिला तथा बालबालिका भए पनि म चित्त बुझाउँछु, तर उप चाहिँ एउटा जोडिदिनु भनेर अहिले केपी शर्मा ओलीसँग बार्गेनिङ गरिरहेको हुन्थ्यो कि कमल थापा अहिले राजा ल्याउँछु भनेर सडकमा हुन्थे। अनि यस्तो अवसरवादी, मैले त्यो यिनीहरू जहिले पनि के भन्छ, यिनीहरू अवसरवादी हो, यिनीहरू राजावादी होइन। अनि केशरबहादुर विष्टको इतिहास त्यही छ, छोरालाई मन्त्री बनाउनु निमित्त म आजबाट नेपाली काङ्ग्रेस प्रवेश गरेँ भनेर गएको मान्छेले राजा फर्काउँछ। अनि राजाले दिनज्याल हँसुर्यो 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 हँसुर्यो, राजाले दिन छोडे पछाडि त्यहाँ मुहान बन्द भए पछाडि किताब लेखेर राजाको उचित खन्ने नवराज सुवेदीले राजा ल्याउँछ।
उनको त उपस्थिति
त्यस कारण यिनीहरू अवसरवादी हो। यिनीहरूले कारणले बरु राजा निर्मल निवासबाट पनि त्यो निवास छोडेर चाहिँ भाग्न पनि हुनसक्छ भनेर मैले त्यति बेलै भनेको थिएँ। मान्छेले गाली गर्दै थिए, आज तपाईँले पनि त्यति बेलादेखि शङ्का व्यक्त गर्नुभएको थियो। हेर्नुहोस् अब आज त्यो कुरा प्रमाणित भयो।
होइन, त्यो 10 करोड पचाउनको लागि गर्दै आन्दोलन रहेछ भन्ने कुरा पो आइरहेछ त अहिले त।
हो खै के हो,
निर्मल निवासको 10 करोड भनेर लेखिरहेछन् माओवादीका साइबर सेनाले होइन।
अब के हो, अब उहाँहरूले बुझ्नु होला होइन। त्यो चाहिँ अब लन्च पनि खाए निर्मल निवासभित्र गएर, सोल्टीमा गएर अर्को लन्च खाए, अनि त्यो लन्चमा न एउटा नेवारको छोरो पर्यो, न एउटा मधेसी पर्यो, न एउटा महिला पर्यो, न एउटा थारू पर्यो। अनि कसरी आइदिने के जनता सडकमा? अनि नेवार आउनु पर्यो, नेवार आउनु पर्यो, आउँछ। एउटा नेवारको छोरो पर्नु पर्दैन त्यहाँ लन्चमा पर्यो। नेवारको छोरो चाहिँ राजाको चाहिँ दरबारको वरिपरि अथवा राजा चाहिन्छ भन्नेमा छैन। हाम्रै चाहिँ तपाईँको चाहिँ भक्तपुरको एकजना हुनुहुन्छ नि बिचरा, के नीलनारायण कोजु, हेर्नुहोस् उहाँलाई बोलाए पनि हुन्थ्यो नि लन्च खानलाई।
नीलनारायण कोजु।
त्यत्रो आफूले खर्च गरेर त्यत्रा कार्यक्रमहरूमा चाहिँ तपाईँको खर्च गरिरहनु भएको छ उहाँले।
राजा भक्तपुर जाँदाखेरि चाहिँ तपाईँको चाहिँ
अब मैले त उहाँलाई त्यही बेला भने नि, तपाईँहरूले ल्याए पनि अर्को एक थान झापाली प्रधानमन्त्री बन्ने हो, तपाईँले त केही पाउनुहुन्न हजुर, तपाईँलाई फेरि लो पार्छन् भनेको उहाँले पत्याउनु भएन।
अनि हो त बिचरा उहाँ पर्चा पम्पलेट गरेर किताबै छापेर हेर्नुहोस्।
ऊ त्यहाँ छ, ऊ पर्चा, ऊ त्यहाँ पर्चा छ, ऊ त्यहाँ।
अनि हो मैले त्यही हेरेँ अस्ति। अनि त्यस पछाडि राजा आउने दिन पुरै चाहिँ त्यहाँका स्थानीयलाई चाहिँ जम्मा गरेर भेला गरेर त्यहाँ लगेर आयोजक समितिमा बसेर आफ्नै खल्तीको पैसा खर्च गरेको मान्छे लन्चमा पर्दैन। लन्चमा को पर्छ भन्छ केशरबहादुर विष्ट, कमल थापा, राजेन्द्र लिङ्देन, ज्ञानबहादुर शाही, अब यस्ता पर्छन् हेर्नु अवसरवादीहरू, नवराज सुवेदी यस्ता पर्छन्।
अवसरवादी।
अनि त्यहाँबाट मधेसी पनि पर्न नआउने, अनि मधेसी आइदिनु पर्ने सडकमा, थारू पर्न नआउने थारू आइदिनु पर्ने, अनि महिला पर्न नआउने महिला आइदिनु पर्ने, अनि कसरी आउँछ?
राजाले नि
त्यो भएर युवाहरूले कमसेकम आज हस्तक्षेप गरे त्यहाँ, तिमीहरूबाट हुँदैन, बुढो गोरुले दायाँ हुँदैन, त्यस कारणले गर्दा हामी अब अगाडि बढ्यौँ भनेर आज त्यहाँ युवाले हस्तक्षेप गरे भन्ने मैले सुनेँ। अब युवाले हस्तक्षेप गरेनन् भने गरे भने चाहिँ देशभरिबाट चाहिँ युवा आयो भने चाहिँ के हुन्छ कि होइन भने यो दलको झन्डामा र यो पटक पटक चाहिँ परीक्षणमा परेकाहरूले चाहिँ राजा ल्याउँछु भन्नु चाहिँ यो सम्झिने पानी चम्किने
प्रधानमन्त्रीजी म झोले हुँ भन्न थाल्नु भएको छ, तपाईँलाई एउटा फोटो देखाउँछु ल। हुन त अब यो मान्छेले मलाई गाली पनि गर्लान्, तर अलिकति चित्त नबुझेको कुरा चाहिँ भन्नुपर्छ जस्तो लाग्छ मलाई, बोल्नुपर्छ जस्तो लाग्छ है। अस्ति हिमानी शाहको क्रेज तपाईँले देख्नुभयो नि सर?
हो।
त्यो हिमानी शाहको क्रेज होइन, अनि हृदयेन्द्रलाई हेर्नको लागि मान्छे कति जम्मा भएको, अनि त्यही ठाउँमा हाम्रो स्वागतजी उभिनु भएको छ। अनि स्वागतजीको पछाडि यो आमा हेर्नु न, यो आमा पनि तराईको हुनुहुन्छ, यो आमा पनि तराईको हुनुहुन्छ, यहाँ पछाडि अलिकति छोपिएको अर्को आमा पनि तराईको हुनुहुन्छ, यो दुईजना पुरुषहरू तिनजना चारजना पनि सबै तराईको हुनुहुन्छ।
सबै तराईको पुरुषहरू सबै तराईको
एमाले आन्दोलन गर्नु पर्यो त्यही तराईबाट मान्छे, माओवादीले आन्दोलन गर्नु पर्यो त्यही तराईबाट मान्छे, समाजवादी मोर्चाले आन्दोलन गर्नु पर्यो त्यही तराईबाट मान्छे, अनि राजावादीले आन्दोलन गर्नु पर्यो त्यही तराईबाट मान्छे उठाउनु पर्ने रहेछ।
हो।
तराईका मान्छे त मान्छे होइनन् र, सबैले प्रयोग गर्ने कस्तो अचम्म है।
अब यस्तो हो, जुनसुकै आन्दोलनमा पनि चाहे मधेस आन्दोलन, चाहे थरुहट आन्दोलन, चाहे काङ्ग्रेसको एमाले, माओवादी, राजावादी सबै आन्दोलनमा सकेसम्म भ्यायो भने महोत्तरीले, पुगेन भने मोतिहारीले सहयोग गर्नुपर्छ।
ए महोत्तरी र मोतिहारी
मोतिहारी पुग्यो भने महोत्तरीले, पुगेन र अझै चाहिँ तपाईँको चाहिँ जम्मा गर्नु पऱ्यो भने अस्ति कहाँ भन्दै हुनुहुन्थ्यो ठेकदारै हुँदो रहेछ नि त यहाँ मान्छेले भने त हरेक पार्टीको।
हो त
फेरि यो राजावादीको मात्रै कुरा होइन मैले, फेरि बरु राजावादीहरूको त बरु स्वतःस्फूर्त आयो होला नि, तर
होइन, जुन पार्टीमा आएको पनि अनुहार उस्तै देख्छु म त, सबै एउटै एउटै लाग्छ।
अब अनुहार त त्यस्तै त्यस्तै हुन्छ होइन।
होइन होइन, मतलब उही उही अनुहार रिपिटेड पो हो कि?
अनि तपाईँ अलि अस्ति चाहिँ एमालेको कार्यक्रम हुँदाखेरि पार्टी प्यालेस भरिरहेको थियो हेर्नुहोस्, बिहानको राति 3 बजे 4 बजे आएर पार्टी प्यालेसमा पुरै चाहिँ तपाईँको भरिरहेको थियो। बिहान खाना खुवाएर त्यहाँ लिएर गयो। त्योभन्दा अगाडि समाजवादीको भयो, त्योभन्दा अगाडि माओवादीको भयो। त्यो कारणले गणतन्त्र जोगाइदिन पर्ने पनि तराईकाले, राजालाई जोगाई गद्दीमा लगेर राखिदिनु पर्ने पनि तराईकाले।
र
अनि त्यही भएर त मैले भने नि, तर डिनरमा चाहिँ उनीहरू कहिले नपर्ने, लन्चमा कहिले नपर्ने।
कोही नेता छ त
हेर्नु त, तराईको कोही पऱ्यो लन्चमा?
तराईको कोही नेता छ त?
कोही परेन।
अनि तर फेरि मान्छे चाहिँ फेरि त्यही तराईकै चाहिने।
यस्तो हो,
तपाईँले भने जस्तो सोल्टी होटलको लन्च मिटिङमा कोही तराईको नेता पऱ्यो त?
पर्यो होइन, निर्मल निवासमा पर्यो।
तराईको कोही राजावादी नेता छ नि त तराईको कोही?
अनि नभएको भए कोही हेर्नु त, आइदिनु पर्ने त फेरि कुटा खाइदिनु पर्ने, टाउको फोडिदिनु पर्ने, खुट्टा भाँचिदिनु पर्ने, अनि मरिदिनु पर्ने नेवार रहेछ, राजाको लन्चमा नेवार नपर्ने।
त्यही त मैले बुझिनँ होइन, अधिकांश त त्यहीको।
हेर्नुहोस्, निर्मल निवासमा त परेन परेन, सोल्टीमा पनि नपर्ने, सोल्टीमा त परेन परेन, नगरकोटमा पनि नपर्ने। हेर्नुहोस्
बिचरा फेरि त्यो तराईको मान्छेले त ढाका टोपी पनि कसैले लगाएको छैन हेर्नुहोस् होइन। यता फेरि त्यो हालिमुवाले चाहिँ सबै फेरि ढाका टोपी लाउनेहरूको देख्छु यहाँ यता भिडमा चाहिँ फेरि।
हो। त्यस कारणले गर्दाखेरि केही थान झापालीलाई नेता बनाउनको निमित्त अकालमा ज्यान नफाल, मैले भने त्यही हो। त्यही भएर भोलि श्रीमतीको सिउँदो पुछिएला, आमाको कोख रित्तिएला। चैत्र 15 गतेको घटनाले हामीलाई अहिले चिमटिरहेछ। तिनका चाहिँ बिचरा श्रीमतीहरू अहिले पनि मानवाधिकार आयोग धाइरहेछन् रुँदै, न्याय पाएको छैन।
हो र?
हो त, अस्ति मानवाधिकार आयोग गए दुईजनाकै श्रीमती, बिचरा बरु भगवान भनेर आए बिनबहादुर गुरुङ, पीडितको परिवारलाई दुईजनालाई रोजगारी पनि दिए, अनि पत्रकारलाई र अर्को चाहिँ तपाईँको चाहिँ ड्राइभर थिए, एकजनालाई 5 लाख, एकजनालाई 3 लाख पनि नगदै घरमै गएर दिए।
ए
तर खै त आफै घरमै गएर दिए नि उनले।
आफै घरमा गरिदिए,
तर खै त राजाले चाहिँ तपाईँको चाहिँ राजा चाहियो भनेर होइन, निर्मल निवास पनि त मिनबहादुरभन्दा त 10 गुणा बढी धनी होला नि।
यिनीहरूलाई 10 करोड दिनु साटो त बरु तिनीलाई दिएको भए है।
अनि बिचरा तिनको परिवारलाई होइन, छोरालाई चाहिँ सोल्टीमा जागिर लगाइदिए हुन्थेन, सूर्य टोबाकोमा जागिर लगाइदिए भए हुन्थेन, 10-10 लाख दिन सक्थेन। त्यस कारणले गर्दाखेरि यो कसैको लागि पनि कसैलाई ल्याउने भनेर चाहिँ अब सडकमा जाने स्थिति छैन। त्यस कारणले गर्दाखेरि अब अहिले पनि परिस्थिति तपाईँ हामीले देखिहाल्यो, पहिलो चरणको आन्दोलन सकेर दोस्रो चरणको निमित्त छलफल। अब के भयो पहिलो चरणमा भयो के, त्यही कमल थापाले एकचोटि घिसारे भएर सक्यो पहिलो चरणको।
होइन, कमल थापालाई
अनि नेतालाई घिसार्दा त त्यत्रो समाचार बन्यो त, जनता छोरी त पक्लक्कै मऱ्यो त गोली लाएर। 18 जना त अहिले पनि घाइते छ बिचरा। त्यो बहिनी अहिले पनि सपना बरबराउँछ अरे, के खत्री छ नि एकजना बहिनी रेबिका खत्री, मेरो भविष्य सुरक्षित कसले गर्ने भनेर सपना अहिले पनि बरबराएर हुन्थ्यो।
त्यो रेबिका खत्री भविष्यको कुरा उपचारको लागि चाहिँ राज्यले खर्च दिइरहेको छैन भन्ने कुरा आइरहेछ।
अनि गृहमन्त्रीलाई च्याप्पा हाँस मात्र त्यति बेला पनि मेरो भविष्य सुनिश्चित गर्नुपर्छ अब, त्यति बेला उपचार गर्दा गर्दा पनि भनेको रहेछ त्यो बहिनीले। अब तिग्रामा गोली लागेको छ, छेद विच्छेद भएको छ तिग्रा, हेर्नुहोस् ताकी ताकी हानेको छ, जबकि जागिरमा गएर फर्केर चाहिँ कोठामा आउँदाखेरि ढोकैमा हेर्नुहोस् लागेको छ गोली, फेरि दाजु बहिनीको।
खै
अनि राजेन्द्र लिङ्देनलाई माया छ यहाँ सङ्घीय संसदको भत्ताको, अनि गाँचो गर्नु परेन, अनि भत्ता छोड्न नसक्ने यहाँ, अनि उता चाहिँ जनता छोराछोरीलाई चाहिँ मर्न तयार हौ, गोली खान तयार हुनपर्छ हामी भन्ने।
भत्ता छोड्न नसक्ने फेरि आन्दोलन होइन।
ल हेर्नु त,
त्यो रेबिका खत्रीले खाएको गोलीको जिम्मेवार राज्य जति जिम्मेवार छ नि त्यति त राप्रपाले पनि त नैतिक जिम्मेवारी त लिनुपर्छ नि, यो जनआन्दोलन समितिले पनि लिनुपर्छ
राप्रपाले भनिसक्यो। हेर्नुहोस् नवराज सुवेदीले के भने 15 गतेको जिम्मेवारी म लिन्छु भनेपछि उनलाई चाहिँ अनुसन्धान गर्नु पर्दैन। राप्रपाले के भन्यो, जो पनि जेलमा छन् हिरासतमा छन् तिनीहरूको सबै कानुनी व्यवस्था हामी गर्छौँ भनेपछि उसले जिम्मा लिनु पर्दैन।
होइन। यो त
अनि आफ्नो छोरी लगेर लन्डनमा सुरक्षित राख्ने, जनताको छोरछोरीलाई चाहिँ लड्न आइज भनेर भन्ने, अब यस्तो भयो भने
लाज लाग्दो। मैले कति ठाउँमा कमेन्ट गरेँ अनि के भनेछन्, म चाहिँ पहिलो फ्रन्टमा हुनेछु रे, पहिला आफ्नो छोराछोरीलाई बोलाउन भनेको त मलाई खेद्छन् कमेन्टमा।
अनि अस्ति अब अस्ति एक ठाउँमा चाहिँ भाषण गर्दा के भनेछन् भन्दा हामी नेताहरूले पनि आफ्नो श्रीमतीलाई अगाडि लाउँ, छोरा छोरी को को छ अगाडि लाएर लिएर हिँड्नु भने भए पो अगाडि लाउनु।
तिम्रोलाई चाहिँ तिम्रो छोरी
अनि नवराज सुवेदीको यहाँ कोही छैन, अब 14 रोपनीको कम्पाउन्ड छ त्यहाँ, हेर्नुहोस् त्यो कम्पाउन्ड घुम्नलाई चाहिँ तपाईँको चाहिँ 15-20 मिनट लाग्छ।
काम गर्ने टन्न छन् रे, त्यो काम गर्नेलाई मात्रै ल्याए पनि हुन्थ्यो नि,
काम गर्ने चाहिँ तपाईँको अनि काम गर्ने नै 4-5 जना छन् रे, हेर्नुहोस्।
तिनीहरूलाई ल्याए नि त हुन्थ्यो नि आन्दोलनमा।
अनि आफू चाहिँ तपाईँको चाहिँ आन्दोलनको कमान्डर भन्ने, हिँड्न सक्नु छैन, बोल्न सक्नु छैन, लट्ठी टेकेको छ। त्यसरी बुढोहरूले दायी हुन्छ। त्यस कारणले गर्दाखेरि आज युवाहरूले कमसेकम हस्तक्षेप गरेछन् र त्यहाँ राजेन्द्र लिङ्देनलाई त्यहाँ खोजेछन्। हेर्नुहोस् दुईवटा कुरा तपाईँलाई म एउटा दुईवटा कुरा त्यसो तपाईँ कुरा
यो एउटा कुरा चाहिँ सुन, एउटा कुरा चाहिँ प्रमाणित के भयो भने चैत्र 15 गतेको आन्दोलन कहीँ न कहीँ षड्यन्त्र हो। त्यति बेला मलाई के लाग्थ्यो भने कतै दुर्गा प्रसाई र सरकार बिच पो षड्यन्त्र भयो कि उनीहरूको पो मिलेमतो हो कि जस्तो लाग्थ्यो। तर ठ्याक्क कुरा चाहिँ कसरी रिभर्स भएछ भने राप्रपा र तपाईँको सरकार बिचको चाहिँ मिलेमतो रहेछ भन्ने कुरा मैले होइन दुर्गा प्रसाईले आरोप लगाए विज्ञप्ति निकालेर होइन, त्यो विज्ञप्ति त सुरक्षित छ हो। त्यो दिन सबैभन्दा आक्रामक भाषणको सुरुवात गर्ने को भन्दा खुसबु ओली। र अर्को लेटेस्ट न्युजको मैले के थाहा पाएँ भन्दाखेरि रामप्रसाद उप्रेती डाक्टर साहब हुनुहुन्छ, उहाँ पनि राप्रपाको नेता, उहाँले त त्यति बेला यति धेरै चाहिँ तपाईँको आक्रामक भाषण गर्नुभएको रहेछ, त्यो मिडियामा रहेछ क्या, कसैले पनि भनेन। तर उहाँहरू दुईजना पक्राउ पर्नुभयो,
पर्नु भएन, पार्टी बेलाको कुरा गर्नु मिल्छ।
पक्राउ परेका नेताहरू त अहिले छुटिसके, बुद्धिमान तामाङ
अनि राप्रपासँग नाम जोडिएका कोही पनि पक्राउ परेन, पक्राउ परेका पनि सबै छुटे।
कोही पक्राउ परेनन्।
दुर्गा प्रसाईसँग जोडिएकाहरू सबै अहिले हिरासतमा छ, उहाँहरूलाई 4वटा 5वटा 6वटा मुद्दा छ। हेर्नुहोस् हामीले त्यति बेला लाग्यो कतै यो हजुरबा र नातिको खेल त होइन भन्ने हामीलाई लाग्यो, तर वास्तवमा त्यो होइन रहेछ।
भनेपछि
साँडेको जुदाइमा बाछोको मिचाइमा चाहिँ दुर्गा प्रसाई परेको रहेछ, नाति मिच्या रहेछ।
नाति चाहिँ मिच्या रहेछन्, दुर्गा दाई त राम्रै मुर्गा भएछन्।
ल हेर्नुहोस् त, त्यही भएर त्यस पछाडि मैले यो कुरा बुझ्दै गएपछि के भने भन्दा काङ्ग्रेस भनेको भाइमाले हो, राप्रपा भनेको भतिज एमाले हो। हेर्नुहोस्, अनि यो भतिज काका र भतिज मिल्दैन, प्रष्ट भएन।
आज त प्रश्न भयो,
हेर्नु त,
संसद छोड्न नसक्ने
अनि त्यही भएर त मैले भने नि राजेन्द्र लिङ्देन त यति बाठो मान्छे कि अब सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको सङ्गत परे छोटो समय भए पनि।
नेपाली हो, नेपालीमा पनि जापाली हो, अनि
अनि त्यस्तो अब त्यसमा पनि ल हेर्नु त, उनलाई त कति सजिलो भने यता राजावादी आन्दोलन सफल भयो भने पनि ठिकै छ, राजाको प्रधानमन्त्री भइहाल्यो।
चिची पनि पापा पनि।
ल हेर्नुहोस्, लड्डु परिहाल्यो। राजावादी आन्दोलन सफल भएन भने पनि प्रचण्डले उप प्रधानमन्त्री दिइहाल्छ, केपी शर्मा ओलीले उप प्रधानमन्त्री दिइहाल्छन्।
होइन, भोट बढ्यो नि त,
अनि चाहिँ शेरबहादुर देउवाले उप प्रधानमन्त्री दिइहाल्छन्।
त्यो मात्रै परेन, भोट बढ्यो त 84, उनको त एजेन्डा 84 रहेछ। अहिले
अनि उनको अहिले के रहेछ भन्दा काठमाडौँभित्र राप्रपाको सङ्गठन करिब करिब शून्य जस्तो छ।
मैले तपाईँलाई अस्ति भनेको थिएँ होइन, काठमाडौँभित्र छैन, होइन होइन होइन, शङ्खरापुरमा जितेको छ, तपाईँलाई थाहा छैन, शङ्खरापुरमा मेयरै जितेको छ होइन।
अब काठमाडौँमा पनि सङ्गठन गर्न पर्यो।
तपाईँलाई अस्ति भनेको थिएँ रासोपाले जसरी काठमाडौँ एक छत्र कब्जा गरिदियो नि, विथ के भन्छ आउट अफ नो वेयर भन्छ कि, एकैचोटि कहाँबाट आयो कहाँबाट आयो, रासोपा काठमाडौँमा उदाइदियो, एमालेको लाल किल्ला सबै धुजा धुजा भयो, भत्कियो होइन। अब यो काठमाडौँको जनमतलाई जित्नको लागि चाहिँ राप्रपाले राम्रो प्रयास गरेको, ऊ सफल हुँदै गएको छ। अनि यो त रासोपालाई सिद्ध्याउने डिजाइन हो भनेको तपाईँले पत्याउनु भएन अस्ति, जनताले पत्याएनन्, आखिर देखियो नि त। सहरी जनमत
अब प्रष्ट भयो। त्यस कारणले गर्दाखेरि अब राजा पनि झापामा गएर होइन चाहिँ तपाईँको ढुक्कले पर्ने स्थिति छैन।
पुरपुरोमा हात लाउँदै होला नि,
हेर्नुहोस्, किन भन्दा उनलाई पनि ठुलो धोका चाहिँ यहाँभित्रै चाहिँ चलखेल भयो के, यहाँभित्रै चाहिँ षड्यन्त्र भयो। हेर्नुहोस्, मलाई के लागेको थियो भन्दा यिनीहरू चारजना कसैले कसैलाई पनि स्वीकार गर्न नसक्ने मान्छे कसरी मिले यिनीहरू?
कसरी मिले?
किशोरबहादुरले कमल थापा स्वीकार नगर्ने, कमल थापाले लिङ्देन स्वीकार गर्न नसक्ने, लिङ्देनले नवदास सुवेदीलाई स्वीकार नगर्दै नगरेको सुरुवाती अवस्थामा, यिनीहरू चारजना कसरी मिल्यो?
अनि पार्टीको कार्यकर्ता, उनको पार्टीको कार्यकर्ताको नेतृत्वमा उनी जान्छन् त भने
अनि त्यही त, त्यो स्वीकारै नसकेको कसरी मिले यिनीहरू भनेको अब यिनीहरूको भेस्टेड इन्ट्रेस्ट यो रहेछ।
पार्टीको अध्यक्ष हो
हेर्नुहोस्, अब फेरि बिचरा त्यहाँ राजा पनि साह्रै सोझो के, अनि साह्रै सोझो।
बिचरा निर्मल निवासको पैसा पचाइदियो मात्रै होइन, पैसा पचाइदियो मात्रै बिचरा राजाको।
अब 70 सालमा कमल थापाले भने मलाई 2 करोड दिए भनेर अन्तर्वार्तामै भने, 2 करोडले चुनाव पनि जिते, 24 सिट पनि आयो। अनि लास्टमा चाहिँ तपाईँको चाहिँ केपी शर्मा ओलीको क्याबिनेटमा उप प्रधानमन्त्री हुन गए, राजा छैन, भाँडमा जाओस्। त्यस पछाडि फेरि केही अब चाहिँ योबाट भएन, अब लिङ्देनलाई ल्याउन पर्यो भने अध्यक्ष पनि बनाइदिए लिङ्देनलाई। कमल थापाले मलाई त राजाले चाँदीको थालमा चाहिँ खुवाएर छुरी हाल्नुभयो भने, र अबदेखि यो राजा यो नेपालमा राजा फर्किँदै फर्किँदैन भनेर बोले पनि रहेछ।
पछाडिबाट ल थाहा छ नि तपाईँलाई,
हेर्नुहोस्, बोलेकै रहेछ, अहिले त्यो भाइरल भइरहेछ।
ल त्यत्रो इन्टरभ्यू दिएछ उनले,
ल हेर्नुहोस्, अनि अब त्यस पछाडि अब अहिले उनी राजा नभई नहुने उनलाई। ल हेर्नुहोस्, कमल थापा हो, हेर्नुहोस् है,
त्यही भएर अस्ति सूर्य चिन्ह देखाइदियो अरे, उता नपारेर सूर्य देखाइदियो अरे कि।
ल हेर्नुहोस् त, अब त्यो चाहिँ तपाईँको छ त्यो अस्ति घिसारे बेलामा
उतानो किन पारे भन्दा सूर्य चुनाव चिन्ह देखाएको अरे।
ए आफ्नो पार्टी फुटाएर होइन सूर्यबाट उठ्न गएको, त्यो भएर देखाइदियो होला, ठिक गरेछ।
अनि नत्र लिङ्देनलाई लट्ठी नहान्ने, लिङ्देनलाई नपक्रिने। तपाईँ हेर्नुहोस् न यहाँ मैले अघि भनेको कुरा चैत्र 15 र अस्तिको घटनामा
तपाईँ लिङ्देनको मात्रै कुरा होइन क्या, कमल थापाभन्दा 10 गुणा बढी उग्र भएर यहाँ धेरै मान्छेले बोलेको छ। हेर्नुहोस्, अब कतिपयले त होइन त्यो
स्वागतजीले बोल्नु भएको छ, तपाईँको यो छट्टु माधव नेपाल भन्नुभएको छ, ज्ञानबहादुर साईले हेलिकप्टर तयार राखे हुन्छ भनेर प्रधानमन्त्रीलाई ध्वास दिनुभएको छ, तर होइन नामै ल्याएको छ त, उहाँले नाम लिएर बोल्नु भएको छ।
व्यक्तिको नामतिर म जान्न, तर अब कतिपय चाहिँ यो अभियानका साथीहरूले आतङ्ककारी प्रधानमन्त्री यस्ता उता समेत भन्न भ्याएको छन् क्या, तैपनि उनीहरू पक्राउ परेका छैनन्। हेर्नुहोस्,
दरबार हत्याकाण्ड प्रचण्डले गराएको भनेर नि बोलेका छन् नि,
कोही पक्राउ परेका छैनन्। तर बिचरा कमल थापा हेर्नुहोस्, त्यो उत्तानो पारेर त्यो देखाइदिएकै हो, देखाइदिएकै हो।
सूर्य चुनाव चिन्ह देखाइदियो।
हेर्नुहोस्, खासै केही अराजक थिएन नि उनी।
थिएन थिएन,
हेर्नुहोस् त, बिचरा चाहिँ तपाईँको मलाई प्रहरीले 2-4 बुट हान्यो पछाडिपट्टि भन्दै थियो, र कुरा गरे बुट टोक्यो।
सलाम ठोक्ने प्रहरीले बुट ठोकेछ नि त,
हेर्नुहोस्, अनि अब यस्तो परिस्थिति छ भने अनि नेपाली जनता चाहिँ तपाईँको यिनीहरू पछि लाएर अनि जेठ 15 गते हेर्नु त अलिकति मास थियो, 16 गते अलिक घट्यो, 17 गते अलिक घट्यो, 18 अलिक घट्यो, 19 अलिक घट्यो। अब हिजो सिफल चोरमा त 500 जना पनि थिएन।
चरिनाङ्गै भयो त्यहाँ त।
हेर्नुहोस्, अनि त्यस पछाडि अब अहिले यति बेला आएर हामीले जे भनेको थियौँ, अहिले विदेशमा भएका नेपालीहरूले पनि मलाई फोन गरेर त्यही भनिरहेछन्, कतै यो लिङ्देन र ओलीको षड्यन्त्र त होइन।
के भने ए बाबा पत्रकार सुन्न,
अब हेर्नु होला, यो आन्दोलन पनि तुइयो भने अब यो देशमा 50 वर्ष राजाको उच्चारण कसैले गर्दैन।
अस्ति भर्खरै पत्रकार किशोर श्रेष्ठले सोद्धाखेरि तपाईँ आमाको कसम खाएर भन्नुहोस् 84मा ओलीसँग साँठगाँठ गर्ने कि नगर्ने, चुनावी तालमेल गर्ने कि नगर्ने भन्दा आमाको कसम खान नसके होइन लिङ्देनले।
अनि प्रश्नै मिलेन भने, प्रश्नै मिलेन भने उनले।
साँच्चीकै 84को बारेमा अहिले नबोलौँ भन्नुभयो उहाँले।
ल हेर्नुहोस्, अनि
साँच्चीकै उहाँ गणतन्त्र मन नपराउने हो र यो व्यवस्था फाल्न चाहने हो भने त आमाको कसम खाएर भन्नु पऱ्यो नि त्यही दिन।
अब नेपाली अब यति पनि चाहिँ बुझ्दैनन् र फेरि पनि लम्पट भएर कुद्छन् भन्ने अब यसको औषधि केही पनि छैन। हेर्नुहोस्, अब यसलाई चाहिँ तपाईँको हामीले कुनै पनि चाहिँ शब्द प्रयोग गरेर उनीहरूलाई भन्नु छैन, किनभने भर्खर चुनाव जितेर आएको छ, एजेन्डा छ धर्म र राजा, जितेर आउने बित्तिकै गणतन्त्र नि प्रचण्डको सरकारमा उप प्रधानमन्त्री हुन गएपछि पछाडि राजाले नि ऐना हेरे जति छर्लङ्गै देख्न पर्दैन, मेरो पैसा बालोमा पानी हो हेत्तेरिका बर्बाद गरे केटाहरूले भन्नु पर्दैन। राजा र हिन्दू धर्म भनेर चुनाव लड्ने, सरकारमा जाने प्रचण्डको नेतृत्वको, जसले गणतन्त्र यो देशमा ल्यायो राजा जसले फाल्यो हेर्नुहोस्। अनि राजाले बुझ्नु पर्दैन। अनि फेरि निर्मल निवासमा लन्च हुने, सोल्टीमा लन्च हुने, अनि उहाँ गएर चाहिँ तपाईँ भेट्ने। अब 10 करोड चाहिँ तपाईँको कुरा आएको यो के हो मलाई त थाहा छैन होइन
होइन, अब माओवादीकै कार्यकर्ताले लेखिरहेछन् होइन,
होइन। त्यस कारणले गर्दाखेरि अब त्यो पछाइदिन्छ नि हेर्नुहोस्।
सक्यो होला नि त्यति त, खर्च नै भयो होला नि
अनि अब राजा पनि के गर्ने भन्दा बरु चुप्प लाएर काठमाडौँ आएर बसे हुन्छ। दसैँमा बरु टिको लाउने मान्छे गइहाल्छन्, टिको लायो चाहिँ तपाईँ जे गर्नु बस्यो।
होइन। कहिलेकाहीँ अब फेरि काठमाडौँ आउँदा स्वागत गर्न मान्छे आइहाल्छन् बरु होइन, यत्तिकै हाइसन्चो छ कि उहाँ।
हो, त्यस कारण त उहाँले पनि अब चाहिँ यिनीहरूकै चाहिँ नेतृत्वमा त्यो केही पनि हुनेवाला छैन।
तर नाति राजाको चाहिँ पालो आउला जस्तो पो लाग्यो सर अस्तिको क्रेज देख्दाखेरि। हेर्नुहोस् त, त्यो नारायणहिटी छिर्दाखेरि राजा ज्ञानेन्द्र शाहले आफैले चाहिँ हातले डोराएर लिएर जानुभयो। अस्ति हिमानी शाहसँग त्यो BMW कारमा उहाँ आउँदाखेरि पनि त्यो हेर्ने मान्छेहरूको भिड होइन, सेलिब्रेटी क्रेजभन्दा उहाँको बेसी छ होइन। अस्ति कमल थापाले पनि भन्नुभयो अब हृदयेन्द्रलाई पनि राजा बनाउनको लागि हामी छलफल गर्न सक्छौँ पार्टीहरूसँग पनि होइन, राजासँग पनि भने होइन। कतै अब हृदयेन्द्रलाई अगाडि सार्न खोज्नुभयो हो कि होइन राजा ज्ञानेन्द्र शाहले, के लाग्छ तपाईँलाई?
अब
अब नाति राजा हुने हो कि?
होइन, उहाँले हात समातेर मन्दिर लगेको होइन, डोर्याएर जगवान गुरुङले चाहिँ पुरै साङ्गीतिक हिसाबले चाहिँ त्यहाँ पूजा आराधना गराएको। अनि त्यस पछाडि हिमानी शाह सँगसँगै हिजो जुन ढङ्गले त दीप प्रज्वलन गर्नलाई आउनुभयो होइन, त्यति बेलाको क्रेज यो सबै हेर्दाखेरि चाहिँ र विगतमा उहाँको कहीँ कतै कालो दाग छैन हेर्नुहोस्। किन भन्दा दरबार हत्याकाण्ड हुँदा पनि उनी नाबालक थिए हेर्नुहोस्, उनलाई थाहा हुने कुरा भएन। त्यस पछाडि पनि कहीँ कतै उनको कालो दाग छैन, कहीँ कतै कुनै घटनामा पनि उनको संलग्नता देखिया छैन आजसम्म। त्यस कारण निष्कलङ्क व्यक्तिको हिसाबले जनताले स्वीकार गर्ने एउटा कुरा भयो। तर अब फेरि हृदयेन्द्र राजा भनेर यो लिङ्देन कमल थापा अनि केशरबहादुर र यो नवराज सुवेदीले नै गर्यो भने चाहिँ अब राजाबाट खान पुग्यो, अब हिमानी शाहबाट नै खान खोज्या हो कि दाम भन्ने बुझिन्छ है। राजाबाट अब दिँदैन, राजाले च्याप्पा पारिहाल्छन् होइन, उनी पनि व्यापारी हुन्। अब हिमानी शाहबाट चाहिँ अब त्यताबाट पनि झार्नलाई चाहिँ हृदयेन्द्र भने हो कि होइन भने जबसम्म नेपाली जनता, त्यसमा पनि काठमाडौँ उपत्यकाकै जनता हेर्नुहोस्, त्यसमा नेवार समुदाय पनि पर्ला, अरू जनता पनि पर्ला, जो दिनभरि आन्दोलन गर्छन् र बेलुका गएर घरमा आफ्नो खाएर सुत्छन् भनेको आन्दोलनकारीलाई पाल्न पर्दैन नि, कोही व्यवस्थापन गर्न पर्दैन।
होइन, अस्ति
त्यो समुदाय जबसम्म 50,000 टाउको गरेर सडकमा निक्लिँदैन र 77 जिल्लाको सिडिओ कार्यालयमा निषेधाज्ञा तोड्ने गरी कर्फ्यू लानुपर्ने स्थिति हुने गरी आन्दोलन हुँदैन, तबसम्म चाहिँ राजसंस्था फर्किने कुरा चाहिँ कल्पनाभन्दा बाहिर भयो।
अब त 77 जिल्लामै आन्दोलन नि त सर अब।
अब यस्तो त भन्न त पाइन्छ हेर्नुहोस्, तर जनताले साथ दिन पर्यो क्या। म फेरि पनि भन्छु, राजाको भन्दा पनि हृदयेन्द्रको क्रेज एकदम बढी छ, त्यो दसौँ गुणा बढी छ हेर्नुहोस्। तर यही चारजनाको नेतृत्वमा चाहिँ सम्झिने पानी चम्किने।
मैले अस्ति अधिवक्ता सर्वज्ञराज नायजीको अन्तर्वार्ता लिएको थिएँ। उहाँले एकजना दरबारकै सचिवसँग कुराकानी गर्दाखेरि यस्तो भन्नुभएको थियो भनेर मसँग इन्टरभ्यूमै बोल्नु भएको छ, सायद मैले त्यसलाई रिकोट गर्न मिल्छ होला क्या। उहाँले के भन्नुहुन्थ्यो भने त्यति बेला जब बेबी किङको कुरा आयो नि, हुन त सुरुमा चाहिँ एकजना को सिङ्गापुरियन एकजना उसले चाहिँ सिङ्गापुरबाट चाहिँ यो कुरा आएको भन्ने आयो होइन, के च्यान भन्ने नाम छ, एन्जेला च्यान हो के अरे। त्यस पछाडि गिर्जा बाबुले पनि यो कुरा निकाल्नु भयो भन्ने कुरा छ र कटवाल मार्फत चाहिँ यो कुरा दरबारमा लगेको भन्ने कुरा पनि छ र उहाँले सिधै ओभर my dead body भनेर उहाँले यसलाई इन्कार दिनुभयो भन्ने कुरा भयो क्या। त्यो दरबारको सचिवको भनेर भन्नुभएको छ, अब को सचिव हो मलाई थाहा छैन। त्यो भनाइअनुसार चाहिँ यदि त्यति बेला बेबी किङको एजेन्डामा कुनै सहमति भएको भए अर्को दरबार हत्याकाण्ड हुन सक्थ्यो भनेर भन्नुभयो। यसको मतलब चाहिँ के हो त भनेपछि राजा ज्ञानेन्द्र कहिले पनि बेबी किङको एजेन्डामा आउन सक्नुहुन्न भन्ने चाहिँ हाम्रो अधिवक्ताज्यूको भनाइ थियो कि
अब यो त अब हेर्नुहोस्, म ज्योतिषी पनि होइन, म यो भन्न सक्दिनँ होइन।
होइन। अहिले चाहिँ उहाँ मान्नु भएछ कि भन्ने मेरो
अब आफ्नो सुन्न, अब आफ्नो एङ्गलबाट आफूले प्रिडिक्सन गरिरहेछन्। अब कतिपयले कुन कुरा बोल्दा चाहिँ अलिक उत्तेजित हुन्छ भन्ने हिसाबले नै बोल्छन् होइन।
नेपालमा फेरि बेरोजगारी बेसी छ, यस्तै कुरा गर्ने र सुन्ने के
त्यस कारणले गर्दाखेरि संसारमै होइन, अब चाइनामा 150 करोड लगभग जनसङ्ख्या छ, हाम्रो नेपालमा जति विश्लेषक छैन कि उनीहरूलाई काम गरेर फुर्सदै छैन।
त्यहाँ त आमा अब यहाँ त के गर्ने सर, ऊ 5 बजे पछाडि सबै बन्द।
भारतमा पनि त्यस्तै छ, 1 करोड 50 51 करोड पुगिसक्यो, 151 करोड पुगिसक्यो, 51 52 करोड।
सुन, यहाँ त 5 बजे पछाडि होटेल, सुपर मार्केट, के अरे अफिस, सुपर मार्केट सबै बन्द हुन्छ।
अनि अनि
के गर्ने भन्दा एक प्याक लाउने, गफ गर्ने, अर्काको कुरा काट्ने,
अनि हाम्रो चाहिँ के छ भन्दा चाहिँ तपाईँको चाहिँ विश्लेषक विश्लेषक धेरै भयो। हेर्नुहोस्, हिँड्दा हिँड्दा नै बोलिदिने, उभिएर नै बोलिदिने, सुतेर नै बोलिदिने, हेर्नु त्यस्तो पऱ्यो।
कुरा काट्ने मान्छे धेरै भयो।
त्यस कारणले गर्दाखेरि नेपाल चाहिँ पुरोटीहरूको देश भयो होइन। मलाई के लाग्छ भने त्यति बेला उनले मानेको भए समस्या त्यति बेलै सल्टिहाल्थ्यो, त्यति राजसंस्था जान्थेन।
राजसंस्था जाँदैन थियो।
अब उनले त दुई दुईपल्ट शिरपेच लगाइसकेका थिए। अब पारस अब त्यहाँ उनको एउटा छुट्टै फेरि थियो होइन। हृदयेन्द्रलाई अब त्यो उनी फेरि त्यति बेला चाहिँ खास साथ चाहिँ बेबी नै थिए फेरि होइन, 1.5-2 वर्षको थिए होला। त्यस कारणले गर्दाखेरि आखिरी हालीमुहाली चाहिँ राजाले नै गर्ने थियो त्यति बेला पनि होइन, चलन त राजाकै थियो नि होइन। त्यस कारण त उनले मानिदिएको भए हुन्थ्यो। अब तर उनले त्यति बेला त्यो कुरा रिजेक्ट गर्नुभयो। रिजेक्ट गरिसके पछाडि दलहरू सशङ्कित भए। सशङ्कित भइसकेपछि जरदेखेरबाट उखालेर फालिदिए उनीहरूले। अब विदेशीको सहायताले, अब कसको सहायताले, डलर पाउन्ड युरो कति कति खाए के गरे, अब त्यो देखिरहेछ होइन। त्यस कारणले अब अहिले चाहिँ कमसेकम राजाहरूको इतिहास हेर्दा पनि 20-21 वर्ष 22 वर्षको उमेरमा चाहिँ शिरपेच लगाएको इतिहास छ क्या। त्यो हुँदाखेरि हृदयेन्द्रको चाहिँ ठ्याक्कै उमेर भयो क्या शिरपेच लाउने पनि। मान्छे पनि शालीन, हेर्नुहोस्, भद्र शालीन, कहीँ कतै दाग नलागेको। अब हुन त एकजना हिरोइनले चाहिँ मान्छे अलिकति चाहिँ राम्रो हुनुहुन्छ, सेलिब्रेटी हुनुहुन्छ, क्युट हुनुहुन्छ, फिल्म लाइनतिर आयो हुन्थ्यो भनेर अपेक्षा गर्नुभयो। बिचरा विवादित पनि हुनुभयो। उनलाई खेदे खेदे खेदेरै उनको फिल्मै फ्लप बनाइदिए हेर्नुहोस् होइन। त्यो उनलाई चाहिँ त्यो बेकार बोले जस्तो भयो त्यो कुरा।
होइन, खेदेर फ्लप गराएको त होइन, उहाँको अन्य पनि फिल्महरू फ्लपै थिए, केही फिल्महरू फ्लपै।
होइन, यो चाहिँ अलिकति चल्ला जस्तो थियो, फ्लपै भयो क्या हेर्नुहोस्। यसपालि त चल्ने ट्रेन्ड छ नि त नेपाली फिल्म पनि होइन, त्यो भयो। त्यस कारणले गर्दाखेरि हृदयेन्द्रको चाहिँ बलियो सम्भावना चाहिँ देखिन्छ क्या, देख्न चाहिँ उनको क्रेज पनि छ, कहीँ कतै दाग पनि छैन क्या। कुन घटनामा जोड्ने उहाँलाई, कुनै घटनामा पनि जोड्न सक्ने ठाउँ छैन हेर्नुहोस्, आशंका गर्ने पनि कुनै घटना छैन
त्यही त उहाँ चाहिँ सर्वस्वीकार्य हुन सक्ने भन्ने कुरा गरिरहेको
हो। तर अब अहिले यति बेला चाहिँ के लाग्छ भने मलाई यो अलिक समय चाहिँ ढिलो भयो क्या, जुन कुराको पनि चाहिँ समय हुन्छ। ढिलो भइसके पछाडि अब त्यति बेलाको बागमतीमा कस्तो पानी बगेको थियो, अहिले चाहिँ तपाईँको कस्तो बग्न थालिसक्यो
ढिलो त के हो होइन, त्यो त बेलायतमा पनि राजा फेरि पछि फर्काएर ल्याएनन् सर, दशौँ वर्ष पछाडि पनि।
होइन। त्यो त संसारको धेरै देशको इतिहास छ।
अब ढिलो भयो भन्ने कुरा छैन, धेरै देशको इतिहास रहेछ र ठिक छ, त्यता नगरौँ। तपाईँले अघि विश्लेषक धेरै भए, नेपालमा कुरौटे धेरै भयो भन्नुभयो। अब हाम्रोभन्दा बेसी कुरा त प्रधानमन्त्रीज्यू गर्नुहुन्छ। के भन्नुभएछ उहाँले आज भने, मैले जलमार्गको कुरा होइन, पानी जहाजको कुरा गरे पछाडि पानी जहाज नछिर्ने होचा पुल बनाउन थाले अरे।
यो अरूले षड्यन्त्र गरेर।
अनि के त अब षड्यन्त्र गरेर पानी जहाज नछिर्ने होचा पुल बनाउन थाले अरे।
अब म यसो प्रधानमन्त्रीज्यू, तपाईँले कान खोलेर सुन्नुहोस्, कान सुन्नु हुन भने त्यो के के मेसिन पाइन्छ त्यो खोलेर सुन्नुहोस्।
मैले यो सुनेर हाँसेँ हाँसेँ कि अँ अँ
तपाईँकै पार्टीको नेता पप्पुले बनाएको पुल सबै भाँसिएर होचो भएको
अँ ए त्यो एमाले हो र?
फर्केर आइसक्यो एमालेमा। हेर्नु, अर्को चाहिँ तपाईँको त्यतैतिरको तराईतिरको अर्को दुई तिनवटा छ, सबै पुल भाँसिएको होचो बनाए होइन।
ए अँ
जनतालाई यस्तो भ्रम नसर्नुहोस्, तपाईँका पार्टीका नजिकका ठेकदारहरूले बनाएको पुल, कालीमाटीको पुल बनायो 8 करोडमा, गाडी चलाउन मिल्दैन रे, त्यो अहिले त्यत्तिकै म्युजियममा राख्ने जस्तो भएको छ। तपाईँले देख्नु भएको छ नि, केही नचलाउने भनेर सजाएर राखेको छ, 8 करोडमा बनेको। तिनकुनेमा बनाउँदा बनाउँदै डन्डी सिमेन्ट सबै चाहिँ गुणस्तर हिँड हालेर एकजना मान्छेको त त्यहाँ ज्यानै लियो, बर्खा महिनामा दारू खाएर आएको बाइकै त्यहाँ पऱ्यो खाल्टोमा।
जडीबुटीमा होइन?
ए त्यो तिनकुनेमा नि, तिनकुनेमा त्यो त्यत्तिकै सबै पप्पु हो नि।
ए तिनकुनेमा सही। अँ ए त्यो पनि पप्पु हो? ए त्यो पनि पप्पु, यता उसको कालीमाटीको पनि पप्पु
अनि तपाईँहरूकै चाहिँ पार्टी नजिकको ठेकेदारले ठेक्का पाएको दाखढुङ्गाको पुल सेन्टिङै हावाले उडायो, हावाले उडाएको पुलै हावाले उडाएको, कस्तो पुल बनायो हो।
हो त। त्यहाँ मात्रै तराईमा नि हावाले भत्काइदियो नि त।
अनि तराईमा पनि चाहिँ तपाईँको त्यहाँ तराईमा त सब भाँसिएको छ हेर्नुहोस्, गाडी चलाउन नमिल्ने। अब उहाँको कुरा त्यस्तो चाहिँ यो कान खोलेर उहाँलाई सुन्नु भन्न पऱ्यो, फेरि उहाँ रिसाउनुहुन्छ हेर्नुहोस्, मसँग त झन् अलि बढी रिसाउनु भएको छ अहिले होइन, हो त्यस्तो रहेछ।
अँ हो र। अनि अब प्रधानमन्त्री तपाईँ म झोले हुँ भनेर लेख्नु पऱ्यो नि सर, अनिखेरि तपाईँ नलेख्ने कहाँ हुन्छ?
अब सत्य कुरा बोल्न नआउने हेर्नु, यस्तो छ। हुन त म पनि झोला चाहिँ बोक्छु, तर म चाहिँ इमान्दारिताको झोला बोक्छु। भाटभटेनी जानु पऱ्यो भने सामान लिनलाई झोला बोक्छु, तर त्यो झोलाकै अपमान हुने हिसाबले म झोले चाहिँ भन्दिनँ। झोलाको अपमान हेर्नु त, झोला त साथी हो नि हाम्रो, मान्छे बन न पहिला, किन झोले बनायो भने क्या, मान्छे बन्नु छैन।
होइन, झोले नभइकन त अनि प्रधानमन्त्री बनिँदै बनिँदैन भन्नुहुन्छ कि आज श्याम बस्नेतजीले।
झोले हुने हो, रित्तो झोला बोकेर प्रधानमन्त्री बन्ने हो, अनि झोला भरेर त्यहाँबाट निस्किने हो बाबु भन्नुहुन्छ। आज उहाँले त धेरै कुरा खोल्नु भएको छ सर।
त्यो पनि सत्य कुरा हो। फेरि हेर्नुहोस्,
म त आज उहाँको कुरा सुनेर नि होइन, यो देश नि 10 वर्ष होइन सर, अबको 100 वर्षसम्म पनि बन्दैन भन्ने कुरामा म छक्क परेँ। त्यो फास्ट ट्र्याकमा 1 खर्बमा बन्ने फास्ट ट्र्याक 2 खर्बमा पनि अहिलेसम्म बनेन।
बन्दैन होइन, बनाउनु दिएन।
2 खर्ब विनियोजन भइसकेको छ। यो वर्ष मात्रै 20 अर्ब रुपियाँ चाहिँ सरकारले छुट्याएको छ। अझै पनि तपाईँको भौतिक प्रगति 40% पुगेको छैन। कहिले बन्छ त्यो ठेगान पनि छैन। उहाँले के भन्नुभयो थाहा छ मलाई? 80 वर्षको वृद्ध बाले मलाई के भन्नु भने, बाबु मैले आज देशद्रोह गरेको भान भएको छ, मैले ठुलो देशद्रोह गरेको रहेछु, नेपाली सेनालाई फास्ट ट्र्याकको ठेक्का दिनु चाहिँ सबैभन्दा जिन्दगीको ठुलो मूर्खता गरेछु भन्नुभएको छ।
अब म चाहिँ यो नाम पनि उच्चारण गर्दिनँ होइन। मैले ऋषि धमला कार्यक्रममा गएर आजभन्दा 1.5 वर्ष अगाडि फाइले डकुमेन्टै देखाएर यो फास्ट ट्र्याक, यो हात हतियार यो चाहिँ खरिद गर्ने कुराहरूको, चाइनाबाट हात हतियार खरिद गर्ने कुरा थियो नि त, सबै डेट एक्सपायर हात हतियार के नेपालको सुरक्षाकर्मीले, अब कसले म भन्दिनँ, त्यो सबै कुरा यो कमिसनको कुरा सबै गरेको मलाई सुद्धा चाहिँ फोन आउनु थाल्यो भटार हेर्नुहोस्।
देश उनीहरूले चलाएको छ, प्रधानमन्त्री उनीहरूले बनाइदिन्छन्, मन्त्री उनीहरूले बनाइदिन्छन्, अनि
अनि उनीहरूले गर्छ। त्यस पछाडि मैले त्यति बेला भनिदिएँ, यो देशको प्राइम मिनिस्टरभन्दा माथिको सुपर प्राइम मिनिस्टर भनेको यो तिनवटा थर भएको मान्छे हो भनेर मैले भट्ट राणा कार्की भनेर भन्थेँ त्यति बेला। हेर्नु,
बिचरा डाक्टर अमरेशले पनि त्यही सुनेछन् पछि होइन।
होइन उनलाई थाहा थियो बिचरा, उनको र मेरो पनि एक ठाउँ कहीँ भेट भएको थियो, यही कुरा हुँदै थियो, अनि उनी पनि डराएको थियो सुरुमा भन्नलाई। हेर्नुहोस्, आखिर देश यिनीहरूले चलाएको छ, सुपर प्राइम मिनिस्टर भने यिनीहरू हो। हेर्नुहोस्, त्यसरी मलाई पनि फोन आउनु थाल्यो। त्यस पछाडि मैले यो कुरा गर्नै छोडेँ।
भनेपछि प्रधानमन्त्री भन्दा पनि माथि अरू प्रधानमन्त्रीहरू छन्।
सुपर प्राइम मिनिस्टर तिनजना छ क्या, श्री तीन जसले देश चलाउँछ, जसले
ए श्री तीन भनेको अहिलेको हाम्रो प्रधानमन्त्रीहरू होइन, ए उहाँहरू त श्री 5 मात्रै हो,
हेत्तेरिका यिनीहरू चाहिँ तपाईँ बिचरा बिचरा गरिब गरिब हो यिनीहरू, बिचरा गरिब हो यिनीहरू, यिनीहरूलाई चलाउने यिनीहरू उनीहरू।
गरिबहरू भनेपछि झोले नै हो उनीहरू।
अनि त्यस कारणले गर्दाखेरि उनका झोला बोक्ने चाहिँ यिनीहरू हो। हेर्नुहोस्, अनि बाले झोला बोकेपछि नातिहरूले झोला बोक्नु पर्दैन भएको त्यो हो। त्यस कारणले गर्दाखेरि ठुला नियुक्ति भन्नुहोस्, मन्त्री, अब मन्त्री नियुक्ति गरेको कुरा मैले तपाईँलाई कतिचोटि भनिसकेँ, अब धेरै नभनौँ। त्यस कारणले देश यसरी चलेको छ। त्यस कारणले श्याम बस्नेतले भनेको कुरा एउटा चाहिँ के सत्य भन्दा यिनीहरूकै हातबाट चाहिँ यो देश 100 वर्षमा पनि यिनीहरूले बनाउनु दिँदैनन् क्या।
होइन मैले
विदेशी आएर हामी बनाइदिन्छौँ, भारत र चिन आएर हामी बनाइदिन्छौँ, तिमीहरू चाहिँ साह्रै गरिब भयो भन्यो भने पनि यिनीहरूले बनाउनु दिँदैन,
त्यो भन्यो भने पनि हामीलाई कमिसन कति आउँछ भनेर भन्छन्। तपाईँलाई एउटा इक्जाम्पल के दिन्छु भने विमलेन्द्र निधि सायद
बनाउनु दिँदैन। अब विदेशीसँग वर्ल्ड ब्याङ्कसँग लिएको ऋणमा त कमिसन खानेहरूले यस्ता फटाहरूको कुरा गरेर हुन्छ यार। एडीबाट ऋण लिने कमिसन खाइदिने हेर्नु त, अनि कमिसन खाइदिने हेर्नु त,
एडिबीको ऋणमा हेर्न बागमती करिडोर कहाँ पुग्यो, बागमती सभ्यता के एकीकृत बागमती सभ्यता परियोजना होइन त, कहाँ पुग्यो त्यो,
अनि कहाँ पुग्यो होइन? यो बागमतीको पानी त्यो पैसाले सबै खर्च गरेको भए यो बागमतीमा यो पशुपतिदेखि चोबारसम्म सङ्लो पानी डुङ्गा कुदिरहेको त्यो विदेशतिर पुरानो पुरानो सहरभित्र चाहिँ खोला देखिन्छ नि, अनि त्यो डुङ्गा सुङ्गा पोर्चुगलतिर कता कता देखिन्छ नि होइन, त्यस्तो हुन्थ्यो क्या बागमती।
कति अर्ब पुग्यो? पैसे मात्रै बिछ्याएको भए नि त्यति कभर हुन्थ्यो होला सायद।
हजार हजारको पैसा बिछ्याएको भए पनि त्यो पैसाले मिटर मिटर पुग्थ्यो कि, एक एक मिटरको पैसा बिछ्याउनु पुग्थ्यो कि, त्यति गएको छ त्यहाँ पैसा। कोही बोल्छ यहाँ?
अब ल हेर्नुहोस् है, बर्खाको सिजन आउनु लाग्यो होइन, नागढुङ्गाबाट तलतिर जान सकिन्छ? तपाईँहरूले काठमाडौँ भ्यालीबाट बाहिर जानु पऱ्यो भने नागढुङ्गाबाट उता जान सकिन्छ? दाउन्नेबाट उता कट्न सकिन्छ?
यतै भन्नु न यहाँ।
यता बिपी राजमार्ग बगाएको हो, अब कहाँ छ बाटो थाहा छैन। अब त्यो पानी बढे पछाडि त अनि पानीमा त पानी जहाज बनाउनु त मिल्दैन गाडीलाई।
अनि
अनि मैले त्यही भएर फास्ट ट्र्याकको कुरा निकालेको थिएँ। अब त्यो हिजो कसले लेखाएको थियो क्या, तपाईँ हामी पनि एकचोटि गएको थियो नि, तपाईँलाई याद छ, बोजराजीको घर जाने बाटो धुलीखेलदेखि खावासम्मको 5 किलोमिटर सडक 8 वर्ष भयो सर। 8 वर्षमा 5 किलोमिटर सडक बन्दैन भने अनि देश बन्छ?
हो त। यो देश कस्तो अवस्थामा छ भन्ने कुरा त झ्याप्ले खोलाको पहिरोमा कतिजनाले ज्यान गुमाउनु पर्यो यहाँ?
23 नै कति कति होइन,
23-24 जना होइन, गाडी नै पुर्यो भने 4-5वटा, सानो गाडी 3-4वटा पुर्यो, ठुलो गाडी चाहिँ त 2-3वटा पुर्यो।
दुईवटा गाडी
ए झ्याप्ले खोला जब कि सिंहदरबारबाट अलि लामो हात हुनेले हात यसो गऱ्यो भने झ्याप्ले खोला छुन्छ ठ्याक्कै। अनि तपाईँ अनि यही देश होइन, जनता छोरछोरी चाहिँ नक्खुमा हेर्नुहोस् त, जहाँ मन्त्रीको क्वार्टर छ, मन्त्री क्वार्टरबाट चाहिँ तपाईँको चाहिँ मजाले देखिन्छ, चोर औँलाले चाहिँ छुन्छ।
नखुबो
हेर्नुहोस्, त्यहाँ नेपाली नागरिकलाई उद्धार गर्नको निम्ति भिजिबिलिटी पुगेन, तर सरकार बनाउन पर्दाखेरि व्यापारीको घरमा जान पर्दाखेरि 11 बजे राति पनि भिजिबिलिटी पुग्यो यिनीहरूलाई र यिनीहरू बुढा लिङ्गण्ठभन्दा माथि हात्ती गौडा पुगेर रातभरि बसेर भिजिबिलिटी पुर्याएर सरकार चेन्ज गरेर आयो।
4 घन्टासम्म देखेन।
तर बिहान 8 बजे चाहिँ भिजिबिलिटी पुगेन जनतालाई बचाउनलाई। अब यस्तो कुराहरू हुन्छ। अनि त्यसै यो देशमा, अनि यो देशमा युवा बस्न लायक छ, यो लायक बनाए यिनीहरूले अनि बस्छ।
होइन अस्ति नेपाल टेलिभिजन होइन होइन यस्तो यस्तो के अब उहाँले के छ होइन,
अनि तपाईँ हामीले सम्झाएर अनि चाहिँ त भन्छन् क्या बाहिरबाट चाहिँ होइन त्यस्तो भन्न हुँदैन, खालि नेगेटिभ कुरा गरेर भएन, युवालाई रोक्न पर्यो, रोक्न पर्यो, के बोले बी पोजिटिभ।
त्यही त प्रधानमन्त्री
अब रोक्ने रोक्यो भने नि अहिले कोही युवालाई त यहीँ बस, तैँले यहीँ केही गर भनेर तपाईँ हामीले अर्ती उपदेश दियो भने उसको भविष्यमाथि हामीले चाहिँ कुठाराघात गरेको ठहर्छ, पाप लाग्छ, पाप लाग्छ।
पाप लाग्छ, त्यो पाप।
को बस्छ यहाँ?
तपाईँको प्रधानमन्त्रीजी
कुन चाहिँ मन्त्रीको छोराछोरी यहाँ छ भन्नुहोस् त?
मन्त्रीकै छोराछोरी छैन,
कुन चाहिँ मन्त्रीको छ यहाँ भने क्या? कुन चाहिँ मन्त्रीको?
राष्ट्रपतिको छैन, के को मन्त्रीको कुरा, राष्ट्रपतिकै छोरो उहाँ लन्डनमा नागरिकै छैन होइन,
अनि ऊ त झन् नागरिकै छैन भन्नु न, अनि विदेशी नागरिक भइसक्यो, एनआरएनए भइसक्यो, 4वटा प्रोपर्टी छ अरे त्यहाँ। हेर्नुहोस्,
कोही 10वटा भन्छन्।
विदेशी नागरिक हुँदा हुँदै गरिबी निवारण कोषको चाहिँ तपाईँको चाहिँ सिइओ बनाउनु ल्याएको, त्यति बेला प्रश्न उठाएको मैले।
अनि बाउ भएको के काम त, बाउ राजनीति मेरो बाउ छ सरकारमा होइन भन्ने एउटा गीत छ नि त, सुन्नुभएको छ?
अनि हो त, अनि गरिब निवारण कोषको अध्यक्षको फेरि तलब नेपालको सबभन्दा बढी छ हेर्नु, तलब खाने त्यस्तो ठाउँ हो त्यो। दोलखाबाट काठमाडौँ आउँदाखेरि गाडीले 1,65,000 त तेल खाने त्यस्तो अफिस हो त्यो।
ए दोलखाबाट आउँदा
दोलखाबाट काठमाडौँ तेल मात्रै त्यति खाने, बेचबिचमा मोबिल पनि फेर्न पर्ने रे, टायर पनि 3-4वटा त्यहीँ जाने रे, त्यस्तो ठाउँ थियो। त्यस्तो जागिर खान आएको त्यति बेला।
त्यो हिउँ कालिन्चोक जाँदा हिउँले पुर्यो होला नि त।
अनि एकजना कर्मचारी बाँकी छैन त्यहाँको चाहिँ हत्केडी लाग्नु बाँकी भएको, सबै यस्तो गरी फेरि छुटिहाल्ने, फेरि 7 दिनभन्दा 8 दिन बस्नु नपर्ने त्यस्तो ठाउँ हो त्यो। अब अहिले सरकारले बन्द गर्यो, त्यस्तो थियो नि तपाईँलाई थाहा छैन।
ए गरिबी निवारण कोषमा, त्यही भएर त गरिबी निवारण भयो नि धेरैको।
अनि म पनि झन् झन् जागिर खान गइसकेको थिएँ, पुगिसकेको थिएँ, नाम निकालेर धन्न बचेछु, नत्र यतिखेर म पनि भित्र हुन्थ्यो। त्यस्तो ठाउँ रहेछ त्यो, त्यस्तो मालदार ठाउँ क्या, रसदार ठाउँ। अनि के भनेर चाहिँ यो देशमा युवा बस्छ? अनि हामीले के भनेर पोजिटिभ कुरा भन्दैन नि। अब यहाँ झोले भइएन भने ऊ गोकुल बास्कोटाले कमसेकम रिजेक्ट गरे, तर मेरो गाउँतिरकोले कसैले पनि लेखाएको छैन है म झोले भनेर।
होइन मेरो एउटा भनाइ चाहिँ आज प्रधानमन्त्रीले के भन्नुभएछ भने सामाजिक सञ्जालमा यो 10 थरी गाली गर्नेहरूको चाहिँ घर व्यवहार पनि चौपट भएको हुन्छ भन्नुभएछ। अब उहाँहरूले चाहिँ के देख्नुहुन्छ भने प्रत्येक कुराको हामी नेगेटिभ साइड मात्रै हेर्छौँ, नेगेटिभ साइड मात्रै हेर्छौँ, नेगेटिभ साइडको मात्रै अझ पेड बोल्ने भन्नुहुन्छ, पेड पत्रकार भन्नुहुन्छ उहाँ होइन, हामी कसैबाट परिचालित भन्नुहुन्छ। तर मैले भने नि सर, 5 किलोमिटर सडक बनाउन 8 वर्षमा सक्दैनन् भने यिनले देश चाहिँ कसरी बनाउँछन्, म कसरी विश्वास गरौँ यस्ता मान्छेलाई
बिचरा गोकुल बास्कोटा कतिपटक रोए सङ्घीय संसदमा, हिँड्न त सबैलाई पर्ला, बर्खामा सबैको गाडी डुब्ने होला, म त दुई चार ढुङ्गा खाउँला, अरूले पनि त खालान् ढुङ्गा भनेर उनले भने नि गोकुल बास्कोटाले अस्ति सङ्घीय संसदमा बिचरा।
भने नि।
त्यहाँ म त अहिले चाहिँ तपाईँको दुईवटा कुरा भन्छु, कसैलाई बा भन्नुभन्दा अगाडि आमालाई सोध बा कुन हो भनेर, कसैको झोला बोकेर झोले हो हुनुभन्दा अगाडि बाउलाई सोध, कमसेकम बाउले चाहिँ गलत बाटोमा जाऊ भन्दैन।
ल हस्, thank you very much Hemant sir.
धन्यवाद, नमस्कार।